जय मसीह, शालोम तथा नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रियहरूको बीचमा मैले आज परमेश्वरको जीवित वचन दिइरहेको छु। आज म मेरो वचन चाहिँ यस्तो छ कि यो वचनहरू तपाईहरुले आफ्नो जीवनमा लागू गर्दा तपाईको जीवनमा चंगाई हुन्छ र तपाईले अरूको लागि चंगाईको प्रार्थनाको लागि पदहरू दाबी गर्न सक्नुहुन्छ। र यी पदहरूबाट नै आज म विशेष गरी सुस्वास्थ्य कसरी हुने, सुस्वास्थ्य कसरी पाउने भन्ने बारेमा छोटो वचन बोल्दैछु प्रियहरू। जब हामी प्रियहरू लुका 18 अध्यायको 42 पद हेर्दछौँ, त्यहाँ यसरी लेखेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। है, निको हुनुको लागि सबैभन्दा ठुलो कुरा विश्वास चाहिन्छ। तपाईँ हस्पिटलमा जानुभयो, त्यो हस्पिटल, त्यो डाक्टरमाथि, त्यो औषधिमाथि विश्वास छैन भने तपाईँ निको हुनुहुन्न है, तपाईँको बिरामी जस्ताको त्यस्तै हुन्छ। त्यसै गरी तपाईँ कुनै मण्डलीमा जानुभयो अथवा कोही पास्टर कहाँ प्रार्थना गरी माग्न चाहँदै हुनुहुन्छ, तर तपाईँलाई फिटिक्कै विश्वास छैन कि म निको हुन्छु भन्ने। अनि तर त्यस्तो बेलामा पनि कहिलेकाहीँ चाहिँ मण्डलीमा के हुन्छ, चमत्कार हुन्छ, आश्चर्य काम हुन्छ। तपाईँसँग विश्वासै थिएन, तपाईँलाई लागेकै थिएन निको हुन्छ भन्ने, तर तपाईँलाई त्यस्तो मन नलागे प्रार्थना गरी माग्दा पनि तपाईँ निको भयो भने तपाईँ अचम्ममा पर्नुहुन्छ प्रियहरू। र सर्वप्रथम हाम्रो जीवनमा हामी विश्वास हुनुपर्छ, हुन्छ। यो प्रार्थना गर्दा निको हुन्छ, प्रभु येशूमा चङ्गाई छ, प्रभु येशू ख्रीष्टमा छुटकारा छ भनेर हामीले विश्वास गर्नुपर्छ। अहिले संसारका मानिसहरू र धामी झाँक्रीहरूले प्रभुमाथि विश्वास गर्छन्, प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ भनेर विश्वास गर्छन्, तर कतिपय क्रिस्चियनहरूले चाहिँ विश्वास गर्दैनन्। यो दुःख लाग्दो कुरा हो है। संसारका धामी झाँक्रीले ल मैले तिमीलाई निको पार्न सकिनँ, तिमी चर्चमा जाऊ, त्यो चर्चको पास्टरलाई प्रार्थना गरी माग निको हुन्छौ भनेर उनीहरूले सिफारिस गर्छन् संसारका धामी झाँक्री डाक्टर वैद्यहरू। तर कति क्रिस्चियनहरू आफै चाहिँ विश्वास गर्दैन कि प्रभु येशूले निको पार्नुहुन्छ भन्ने कुरा है। तर यो दुःख लाग्दो कुरा हो प्रियहरू। र यर्मिया 37:30-17 भन्छ, तर म तँलाई फेरि स्वस्थ बनाउनेछु, तेरा चोटहरू म निको पार्नेछु। यर्मिया 30 अध्यायको 17 वर्षले भने कि म तिमीलाई स्वस्थ तुल्याउनेछु, म तिमीलाई तेरा चोटहरू निको पार्नेछु। परमेश्वरले हामीलाई स्वस्थ दिने, हाम्रा चोटहरू, हाम्रा पीडाहरू निको पार्ने उहाँको प्रतिज्ञा छ प्रियहरू। मत्ती 8:3 हेऱ्यो भने म इच्छा गर्छु तिमी निको भइजाऊ है। प्रभु येशू ख्रीष्टसँग धेरै मानिसहरू आउँथे, रोगी बिरामी, दुष्टात्माद्वारा भूतात्माद्वारा सताएकाहरू, तर उनीहरूसँग विश्वास हुन्थ्यो कि म निको हुनेछु, मलाई परमेश्वरले छोइदियो भने मात्र पनि म निको हुनेछु भन्ने उनीहरूसँग विश्वास हुन्छ। नभन्दै परमेश्वरले पनि भन्नुहुन्छ, म इच्छा गर्छु तिमी निको भइजाऊ, र निको नै हुन्छ प्रियहरू। र तपाईँको मुखमा है आश्चर्य काम, चङ्गाइको काम, हामीले के कुरा बोल्छौँ, येशूको नाममा निको भइजा भन्दाखेरि निको हुने हुन्छ र येशूमा विश्वास गर्दा निको हुने कुरा पनि छ प्रियहरू। मत्ती 8:7 भन्छ, म आएर त्यसलाई निको पार्नेछु है। परमेश्वरको वचनले धेरै ठाउँमा निको पारेका घटना छन् र धेरै ठाउँमा प्रभु येशू ख्रीष्ट स्वयंले निको पार्नु भएको छ। र भजन सङ्ग्रह 103:3 भन्छ, तेरा सबै रोगहरू निको पार्नुहुन्छ। परमेश्वरले हाम्रा सबै रोगहरू, हाम्रा सबै बिरामीहरू निको पार्नुहुन्छ है। र कतिपल्ट अपवादका कुरालाई छोडेर धेरै कुरा निको हुनु भनेको सबै निको भएको हो, यसरी बुझ्नुपर्छ प्रियहरू। भजन सङ्ग्रह 107:20 भन्छ, उहाँले आफ्नो वचन पठाएर तिनीहरूले निको पार्नुभयो है। हामी कतिपल्ट रोगी बिरामीहरू हामी कहाँ आउँछन्, हामी विश्वासको प्रार्थना गर्दछौँ, निको भइजाऊ येशूको नाउँमा भनेर हामी जब प्रार्थना गर्दछौँ ती व्यक्तिहरू निको भएर जान्छन् प्रियहरू। अनि त्यसै गरी मर्कुस 10:52 लेखेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है। अब हामीले हाम्रो विश्वासले मलाई निको पार्छ, म प्रभुमा निको हुन्छु, मेरो प्रभुले मलाई निको पार्नुहुन्छ, म प्रार्थना गरी मागेपछि निको हुन्छु भनेर यदि हामीले विश्वास गऱ्यौँ भने पक्कै पनि हामी के हुन्छौँ, चङ्गाइ पाउँछौँ, हामी निको हुन्छौँ। तर हामीसँग विश्वास छैन, हुन्छ कि हुँदैन, खै के होला र कसो होला र भनेर शङ्का गर्दा गर्दै पनि कति मानिसहरू प्रभुमा निको भएका छन् प्रियहरू। र भजन सङ्ग्रह 30:2 भन्छ, हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो है। यहाँ भजन सङ्ग्रहको रचयिताले भन्नुहुन्छ कि प्रभु मैले तपाईसँग सहायता मागेको थिएँ, निको पार्नुहोस् भनेर प्रार्थना गरेको थिएँ, अनि तपाईँले मलाई के गर्नुभयो? निको पार्नुभयो। प्रियहरू, मैले जिन्दगीमा धेरैचोटि है बिरामी भयो भने म पहिलो चरणमा प्रभुसँग सहायता माग्छु, प्रभुसँग प्रार्थना गर्छु, प्रभु मलाई सहायता गर्नुहोस्। मेरो यो टाको दुखीको अवस्थामा म प्रभुलाई प्रार्थना गर्छु, म टाकोमा हात राखेर प्रभुले निको पार्नुहुन्छ। मेरो पेट दुख्यो भने म सर्वप्रथम प्रभुसँग प्रार्थना गर्छु र म हस्पिटल जाँदिनँ, हतार हतार हस्पिटल जानलाई हतार गर्दिनँ। म एक दुई दिन प्रार्थना गर्छु, एक दुई दिन म त्यत्तिकै प्रार्थना गर्छु, एक दुई दिन म उपवास बसेर प्रार्थना गर्छु, अनि परमेश्वरले मलाई निको पार्नुहुन्छ। मलाई फजुल खर्च हुनुबाट पनि उहाँले जोगाउनुहुन्छ। कति मानिसको बानी हुन्छ प्रभुसँग प्रार्थना नगर्ने, हतार हतार पैसा खर्च गर्न चाहने, हतार हतार हस्पिटल जान चाहने, त्यस्ता मान्छेको के हुन्छ? फजुल खर्च हुन्छ। प्रियहरू, तसर्थ तपाईँहरू बिरामी हुनुहुन्छ भने, बिरामी हुनुभएको छ, के समस्या आयो भने सर्वप्रथम तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्। यदि परमेश्वरमा तपाईँले प्रार्थना गर्दा भएन, तपाईँको औषधि नै खानुपर्ने रहेछ भने तपाईँ हस्पिटल जानुपर्छ। तर कतिपल्ट के हुन्छ, हस्पिटलमा औषधि खायो खायो, हस्पिटल धायो धायो, संसारै हस्पिटल धाउँदा पनि औषधि रोगी बिरामी पत्ता लाग्दैन, के रोग हो के समस्या हो पत्ता लाग्दैन। त्यो अवस्थामा फेरि हामी के हुन्छ, परमेश्वरमा नै पुकार गर्नुपर्ने हुन्छ, परमेश्वरको शरणस्थानमा पर्नुपर्ने हुन्छ। प्रभु मलाई सहायता गर्नुहोस्। संसारको डाक्टरले, संसारको वैद्यले, संसारको औषधिले काम गरेन मेरो जीवनमा, तपाईँले काम गर्नुहोस् भनेर जब हामी प्रार्थना गर्छौँ परमेश्वरले निको पार्नुहुन्छ है। कतिपल्ट त्यो प्रार्थना गरिसकेपछि त्यो औषधिले पनि काम गर्छ है। र त्यो प्रियहरू, हितोपदेश 17:22 भन्छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलेको आत्माले हड्डीहरू सुकाओस्। हामी जहिले पनि खुसी र आनन्दित हुनुपर्छ। हामी दुखी है, जहिले पनि नकारात्मक, ओहो खत्तम भयो सिद्धो भन्ने हिसाबले होइन, सधैँ हामी आशावादी भएर, सधैँ हामी निराशा र दुःख कष्टलाई परमेश्वरको हातमा राखेर, परमेश्वरको चरणमा राखेर हामी प्रभुमा अगाडि बढ्नुपर्छ। अनि के हुन्छ, हामी खुसी हुन्छ, अनि हामी आनन्दित हुन्छौँ। र प्रियहरू, यो भजन सङ्ग्रह 147:3 भन्छ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ, तिनीहरूका चोटहरूमा पट्टी बाँधिने हुनुहुन्छ है। टुक्रिएको हृदय है, बाहिरी बिरामी होइन, तर तपाईँको हृदय टुक्रिएको छ, हृदय फुटेको छ, छेया छेया भएको छ भने त्यस्तो बिरामीको त, त्यस्तो समस्याको त प्रभु येशू ख्रीष्ट मात्र अन्तिम उपचार हुनुहुन्छ। प्रियहरू, उहाँले हामीलाई टुक्रेको हृदय भएकालाई पनि निको पार्नुहुन्छ। हाम्रा चोटहरू है, कसैले बोलेर, कसैले के अरे गाली गरेर चोट पुर्याएछ भने पनि प्रभु येशू ख्रीष्टले हाम्रो चोटमा, हाम्रो पीडामा मलमपट्टि लाउनुहुन्छ प्रियहरू। र तेस्रो यूहन्ना 1:2 भन्छ, र तिम्रो स्वास्थ्य ठिक रहोस् है। परमेश्वर हामीलाई चाहनुहुन्छ हामी सुस्वास्थ्य भएको, हामी दीर्घायु भएको, हामी लामो आयु उहाँको सेवा गरेको परमेश्वर चाहनुहुन्छ है। र यो अवस्थामा परमेश्वरका जनहरूलाई एकले अर्कालाई प्रार्थना गर्दा पनि हामीलाई चङ्गाई, हामीलाई आशिष, हामीलाई आनन्द हुन्छ प्रियहरू। र यशायाह 40:29 भन्छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। थकितहरू, बल नभएकाहरूलाई पनि परमेश्वरले बल दिनुहुन्छ। हामी परमेश्वरसँग बल माग्नुपर्छ र कमजोरहरूको शक्ति बढाइदिने, कमजोरहरूलाई पनि बलियो बनाउने चाहिँ के हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ प्रियहरू। र तसर्थ यो यशायाह 40:29 भने जस्तै हामी थाकेका छौँ, हामी लडेका छौँ भने हामी प्रभुसँग जाउँ। र मत्ती 11:28 भन्छ, हे सबै थाकेका बोझले लादेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। परमेश्वरले हामीलाई विश्राम दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई बल दिन चाहनुहुन्छ। हामी परमेश्वर कहाँ जाउँ र परमेश्वरसँग सहायता मागौँ प्रियहरू। र भजन सङ्ग्रह 6:2 भन्छ, हे परमप्रभु मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरू पीडा छ है। कतिपल्ट हाम्रो के अरे हड्डीहरू दुखेको हुन्छ, कति बेला हाम्रो हातहरू दुखेको हुन्छ, कति बेला हाम्रो खुट्टाहरू दुखेर आउँछ। यो विभिन्न किसिम किसिमका बिरामीहरूले हामीलाई सताउँछ। यो सताएको बेलामा पनि हामीले प्रभुसँग सुस्वास्थ्यको लागि अनुनय विनय गऱ्यौँ भने, पुकारा गऱ्यौँ भने उहाँले निको पार्नुहुन्छ। जब हामी यर्मिया 33:3 पद हेर्दछौँ, त्यहाँ प्रभुले भन्नुहुन्छ, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु।
है, दुःखको घडीमा पनि परमेश्वरका जनहरूले परमेश्वरलाई पुकारेर चङ्गाइ भएको, उनीहरूको आयु लामो भइदिएको छ। र कतिपल्ट हामी परमेश्वरका दासहरूबाट बोल्ने भएको कारण परमेश्वरका जनहरूले बिरामी अवस्थामा तपाईँले यसो गर्नुहोस् भन्दाखेरि त्यो गरेबाट त्यो बिरामी निको हुन्छ है। र मैले एकचोटि एकजना दिदी है बिरामी भएर आउनुभयो, अनि उहाँलाई मैले प्रार्थना गरेँ। अनि मैले उहाँलाई भने तपाईँले तेल हातमा लिएर बिहान बेलुका प्रार्थना गर्नुहोस् भनेर मैले सिकाएँ। नभन्दा उहाँले त्यही गर्नुभएछ, उहाँ निको हुनुभयो। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले परमेश्वरका जनहरूलाई विभिन्न माध्यमबाट पनि निको पार्नुहुन्छ। हामी जब हिजकिया राजाको घटना हेर्दछौँ, हिजकिया राजा अब मर्छ है, अब तिम्रो दिन यति हो भनेर परमेश्वरको एकजना दास बोलेको थियो। नभन्दै हिजकिया राजाले परमेश्वरसँग विनय गर्यो, त्यो दुःख त्यो बिरामी अवस्थामा प्रभु मलाई सहायता गर्नुहोस्, मेरो आयु बढाइदिनुहोस् भनेर जब उसले प्रार्थना गर्छ, हिजकिया राजाको उमेर 15 वर्ष थपिन्छ, 15 वर्ष लम्बिन्छ प्रियहरू। र हामी है अब तिम्रो यति हो अन्तिम हो भनेर पनि डाक्टरले भनेको छ भने पनि हामी हरेस खानु हुँदैन। हाम्रो परमेश्वरमा आशा राख्नुपर्छ र हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई निको पार्नुहोस् भन्दाखेरि उहाँले निको पार्नुहुन्छ। यर्मिया 17:14 यसरी लेखेको छ, हे परमप्रभु मलाई निको पार्नुहोस्, म निको हुनेछु, मलाई बचाउनुहोस्, म बाँच्नेछु। हामीले दिनदिनै है बिरामी अवस्थामा छौँ भने पनि हामीले नम्र भएर आफ्ना घटी कमजोरीहरू मानिलिएर पश्चाताप गरिकन हामी जब प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, परमेश्वरले हामीलाई बचाउनुहुन्छ र हामी बाँच्नेछौँ है। हामी मरेको मरे हुने छैनौँ, होइन हामी बिमारीमा लडेको लडे हुने छैनौँ, तर हामी निको हुन चाहनु पर्यो। त्यसको लागि हामीले परमेश्वरसँग प्रार्थना गर्नु पर्यो प्रियहरू। र मत्ती 10:8 यसरी लेखेको छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार है। प्रभुको आज्ञा छ, म बिरामीहरूलाई निको पार्ने है प्रभुको आज्ञा हो। मरेका मानिसहरूलाई पनि हामी बचाउने हामीसँग विश्वास हुनुपर्छ। हामीले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, उठाउनुहोस् भनेर जब हामी प्रार्थना गर्छौँ, जसरी परमेश्वरले मरेको लाजरसलाई जीवित पार्नुभयो नि, त्यो अधिकार, त्यो शक्ति, त्यो सामर्थ्य हामीलाई दिनुभएको छ प्रियहरू। तसर्थ हामी कुनै व्यक्तिको सुस्वास्थ्यको लागि निरन्तर प्रार्थना गर्नुपर्छ। आफ्नो सुस्वास्थ्यको लागि पनि हामी निरन्तर प्रार्थना गर्नुपर्छ। हाम्रो परमेश्वरले निको पार्नुहुन्छ। जब हामी प्रस्थान 15:26 पदमा हेर्दछौँ, हाम्रो परमेश्वर यहोवा राफा हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ। निको पार्ने परमेश्वरको हामी सन्तान भएको कारण है, संसारका मानिसहरूले धेरै धेरै औषधि खान सक्छन्, धेरै महँगो महँगो हस्पिटल जान सक्छन्, तर हामी आर्थिक रूपमा कमजोर छौँ भने हामी त्यस्तो सुविधा लिनबाट वञ्चित हुन्छौँ। त्यो अवस्थामा हामी चाहिँ परमेश्वरसँगै जानुपर्छ। उहाँले नै हामीलाई सुस्वास्थ्य र दीर्घायु दिनुहुन्छ। परमेश्वरको इच्छा हो सुस्वास्थ्य र दीर्घायु है, तर शैतानको इच्छा हो हामीलाई अकालमा मार्नु। र हामी हाम्रो परमेश्वरले हाम्रो बिरामी अवस्थाको लागि, हामीलाई चङ्गाई गर्नको लागि उहाँले त्यो कलवरी क्रुसमा है चोट पाइसक्नुभयो। उहाँले पाएको कोर्राको चोटले हामी निको भइसक्यो प्रियहरू। र तसर्थ प्रियहरू, हामी लामो आयु चाहन्छौँ भने, हामी सुस्वास्थ्य हुन चाहन्छौँ भने हामी प्रभुसँग प्रार्थना गरौँ र प्रभुसँग भनौँ, प्रभु म तपाईँसँग सहायता माग्छु, मलाई निको पार्नुहोस्, म निको हुन चाहन्छु भनेर हामीले नम्र भएर, हामी जब नम्र भएर विनम्र भएर प्रार्थना गर्छौँ, हाम्रो परमेश्वरले प्रियहरू हामीलाई निको पार्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। उहाँले हामीलाई हाम्रो कष्टमा पनि के त हामीलाई सहायता गर्नुहुन्छ प्रियहरू। र तसर्थ प्रियहरू, यदि तपाईँ सुस्वास्थ्य र दीर्घायु चाहनुहुन्छ भने यी वचनहरूको दाबी गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँलाई डाक्टरले है माया मारेको छ भने पनि यी वचनको दाबी गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा मिराकल गर्नुहुनेछ। हुन्छ प्रियहरू, यो वचन यतिकै राख्छु। यो वचन पढाइमा सुनाइमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। र यो सुस्वास्थ्य र दीर्घायु सम्बन्धी तपाईँले वचन हेरेर आशिषित हुनुभयो भने, तपाईँको साथीहरूलाई सेयर गर्न मन लाग्यो भने सेयर गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।